यो अङ्कलसँग बिहे गरेर जाउँ ल छोरी भन्नुहुन्थ्यो त्यस्तै कहिले कहिले।
बिहा गरेर भागेको मान्छे हो, उसले आमाले भनेको अरे म बिहा चाहिँ गरेको छुइनँ भन्थ्यो अरे, ऊ बिहा गरेको छैन बाहिर किन निस्किँदैन र के कारणले घरबाट हिँड्नुको कारण चाहिँ के हो?
मम्मी गएपछि कसैले पनि माया गर्दैन।
कसैले पनि माया गर्दैन? किन, कसले के भन्छ र?
मम्मी कहाँ छ भन्छ, गाउँमा छु भन्छु।
ए मान्छेले सोध्नुहुन्छ मम्मी कहाँ छ भनेर तपाईँलाई सोध्नुहुन्छ, अनि तपाईँले चाहिँ गाउँमा छ नि भन्नुहुन्छ?
हजुर। कुकुरनी तेरो त आमै छैन, पहिला गयो के त्यस्तै भन्छ। बिहे गरेर गाउँ गयो भने चाहिँ बरु यहाँ लिएर आउने, किनकि मम्मीको अर्को बुढाले पनि किचकिच गर्छ नि त फेरि। अनि बरु बिहे गरेकै छैन भने हामीले अर्कै बिहे गर्ने नत्र।
बाबाको?
चाहिँ 12जना जस्तो लिएर आएको जस्तो लाग्छ।
ओहो, फरक फरक मान्छे 12 जना जति रुममा लिएर आउने मम्मीले।
किनकि एउटा अङ्कलसँग दुईवटा साथी भइहाल्थ्यो, मम्मीसँग मम्मी एक्लै हुन्थ्यो। मैले साथी लिएर आउँदा पनि ढकढक के अरे ढोका खोल्दा पनि मम्मी जुत्ता धेरै देख्थेँ, अनि जुत्ता उता यता मान्छेहरूले फाल्छ नि त। त्यस पछाडि मम्मीलाई के अरे मेरो चप्पलै हुँदैन थियो, मम्मीले घरको बाहिर लगाउने चप्पल क्या।
मम्मीले हामीले धम्काउँथ्यो, ड्याडीले भन्छ भने म तिमीले छोडेर जान्छु भन्ने खालको कुरा जे होस् त्यस्तो मानसिक टर्चर।
हेर्नु त कति निर्दयी, कापी कलम सक्यो पैसा दिनुस् भन्दाखेरि लात्ताले भित्तामा धकेल्ने रे। कस्तो आमा होला के त्यो।
त्यही त अब त्यही त बच्चाहरूले पनि भन्थ्यो, अब जहिले नै अनि मलाई नै माग्थ्यो माग्नु त। अब
केटा र मम्मी नै आओस्, म मम्मीले के बिहे गरेको छ भने चाहिँ मम्मी भन्दिनँ, आन्टी नै भन्छु।
मम्मी कहाँ जाने भनेर भन्दाखेरि चाहिँ बच्चा यी दुईजना बच्चाहरूलाई चाहिँ म खोटाङ जान्छु, बस्दै गर 2-4 दिनमा म आउँछु, बज्यूले बोलाएको छ गाउँमा, म गाउँ गएर 2-4 दिन पछाडि आउँछु भनेर चाहिँ हिँडेको। त्यस पछाडि कन्ट्याक्ट विहीन छ।
एउटा 9 वर्षको नानी आफ्नो आमालाई खोज्दै खोज्दै एउटा झोलामा आमाको फोटो हालेर आउनुभएको छ। पक्कै पनि अब निर्दयी हुनुहुँदो रहेछ होइन। यति राम्रो श्रीमान, यति राम्रो छोराछोरी हुँदा हुँदै पनि उहाँले घरमै परपुरुष लिएर आउने बस्ने, घरको सबै सामानहरू लिएर अब उहाँ अहिले फरार हुनुहुन्छ। पक्कै पनि कसैले देखिराख्नु भएको छ भने उहाँले हामीलाई पक्कै पनि खबर गर्नुहुनेछ। ओहो, त्यो अङ्कलहरूलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु,
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ?
त्यो चाहिँ थाहा भएन, फेस हेरेपछि चाहिँ चिन्छु।
फेस हेरेपछि चिन्नु।
हाम्रो लभ म्यारेज नै हो हाम्रो।
के लिएर आउनु भएको छ झोलामा?
मम्मीको फोटो, बाबाको नागरिकता अनि बाबाको एउटा सानो फोटो।
ओहो, खै देखाउनुहोस् त मम्मीको फोटो। त्यही पनि मम्मी भेटिनुहुन्छ कि भनेर आफैले बोकेर आउनु भएको छ है। अलिकति माथि गरिदिनु त क्यामेरामा।
पहिलाको घरमा मम्मी ढिलो आएर बाबाले गाली गर्नुहुन्थ्यो, अनि त्यही पनि मम्मीले झोला सोला प्याक गरेर जानुहुन्छ भन्नुहुन्थ्यो, दादा म रोक्थेँ। लुगा पनि धुन्छु कहिले कहिले, दादाले चाहिँ धुँदैन। कपाल बाट्न चाहिँ म माथि मेरो साथीकोमा जान्छु, साथीले बाटिदिन्छ आफै। अनि दादा चाहिँ नि कहिले कहिले स्कुलबाट आएपछि कम्फू जानु हुँदैन, अनि मलाई कुट्नुहुन्छ साथीको छेउमा लुगा नफेरी। साथीको घरमा मोबाइल हुन्छ हेर्छ, अनि मलाई जहिले कुट्छ मात्रै दादाले।
कसले? ए दादाले कुट्ने, अनि बहिनीलाई कुट्ने?
बहिनीले मलाई जहिले जिस्केर हुन्छ।
के
दादा म स्कुलबाट आउने बेला सधैँ लिएरै आउनुहुन्थ्यो, खै को को मान्छेहरू लिएर आउनुहुन्थ्यो।
को को लिएर आउनुहुन्थ्यो
अनि मम्मी मातेको बेला हामीले मम्मीलाई के भने पेन्सिलहरू सकेको बेला, कापीहरू सकेको बेला, पैसा माग्ने बेला लात्तीले भित्तामा ठोकाइदिन्थ्यो।
मम्मीले?
हजुर,
ओहो, मम्मीले रक्सी नि खानुहुन्थ्यो?
खानुहुन्थ्यो।
ए रक्सी खाएर घरमा केटा लिएर आउने हो?
हजुर हजुर, फरक फरकै।
फरक फरक मान्छे लिएर आउनुहुन्थ्यो घरमा?
ए खै तिन दिन के कति दिन एउटै मान्छे लिएर आउनु भएको थियो, अनि त्यस पछाडि फरक फरक लिएर आउनुहुन्छ।
मलाई नसम्झे पनि दुईजना बच्चाहरूलाई त सम्झोस्, अब जे जस्तो भने पनि बाहिर निस्कोस्, उनीहरू कति दिनै लुकेर बस्छन् होला र उनीहरू पक्कै पनि अब गइसकेपछि ऊ बिहा गरेर गएको होला। अब म त्यो जहाँ भए पनि एकचोटि सम्पर्कमा आऊ, त्यस पछाडि सम्पर्कमा आइसकेपछि जोसँग गयो त्यो पनि लिएर आऊ, हामी केही पनि गर्दैन, मैले केही पनि गर्दिनँ। अब
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
दाइ नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो गौतम राई हो, नागरिकतामा चाहिँ गोरमान राई हो, तर साथीहरूले चाहिँ गौतम राई भनेर चिन्छन्।
हजुर नानी के हो तपाईँको नाम?
My name is Sneha Rai.
Sneha Rai. तपाईँको के हो बाबु?
मेरो नाम इतिहास राई।
ओके, जस्तो तपाईँले हामीलाई फोन गर्नुभयो होइन, मेरो श्रीमती चाहिँ सम्पर्कविहीन हुनुभयो, तपाईँहरूले खोजिदिनु पर्यो भनेर चाहिँ तपाईँहरू आज हामीसँग आउनुभएको छ। खासमा के भएको हो, कहिलेदेखि हराउनु भएको दाइ?
खासमा चाहिँ 18 गते हराएको हो, अनि 19 गते 18 गते म ड्युटीमा थिएँ। ड्युटीमा हुँदाखेरि म कन्स्ट्रक्सन लाइनमा काम गर्छु।
हजुर
अनि कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि मलाई खाना ल्याइदिइराख्यो। खाना ल्याइदिइराखेर 18 गते रुम जान्छु भनेर फर्किएको मान्छे हो। अनि त्यस पछाडि रुम फर्किन्छु भनेर रुम फर्किएको, म रुम भरै जाँदाखेरि रुममा थिएन। अनि त्यस पछाडि फेरि मैले कल गर्दाखेरि एकचोटि कल लागेको थियो, तर त्यो कल उठेर ऊ बोलेन। त्यस पछाडि उसले फोन स्विच अफ गरिहाल्यो।
हजुर
फोन स्विच अफ गरिहाल्यो। त्यस पछाडि फेरि सोमबार आयो। सोमबार चाहिँ फेरि सालोलाई मैले दिदी हराएँ यस्तो त्यस्तो भनेर उसले खबर गरिहालेँ। मैले ससुरालीतिर जानकारी दिइहालेँ।
हजुर
अनि त्यस पछाडि मैले ससुरालीतिर जानकारी गराएपछि चाहिँ सालोले भन्नुभयो मैले 10 बजीतिर ल जाउँ न त भनेपछि चौकीतिर उयो हुलिहाल्यौँ भन्ने भयो। त्यस पछाडि फेरि सालोले ल दिदी कन्ट्याक्टमा आइसक्यो नजाउँ अहिले भनेर हामी 10 बजीतिर सालोसँग सँगै बस्यौँ। हामी सालो भेना क्यारम बोर्ड खेल्दै बस्यौँ।
हजुर
अनि एकछिन पछाडि 4 बजीतिर फोन गरेको थियो, दिदीले फोन गरेको रहेछ, दिदीले फोन गरेछ भनेर उसले मलाई उठाउनु लाग्यो। मैले उठाएको, ऊ केही बोलेन। केही बोलेन पछि सालोले भन्यो मलाई दिदी यहीँ मैले बोलाएको छु, यहाँ आउँछ होला भनेर हामी सालो भेना त्यहीँ बस्न थाल्यौँ। त्यस पछाडि ऊ आएछ, रुम आएछ। रुम आएपछि लुगा पक्का पारेर गएछ। रुमबाट ऊ निस्किँदाखेरि चाहिँ बच्चाहरूलाई मम्मी कहाँ जाने भनेर भन्दाखेरि चाहिँ बच्चा यी दुईजना बच्चाहरूलाई चाहिँ म खोटाङ जान्छु, बस्दै गएर 2-4 दिनमा म आउँछु, बज्यूले बोलाएको छ गाउँमा, म गाउँ गएर 2-4 दिन पछाडि आउँछु भनेर चाहिँ हिँडेको। त्यस पछाडि कन्ट्याक्ट बिन छ
हजुर, भनेपछि उहाँको माइतीमा पनि सम्पर्कमा हुनुहुन्न अहिले?
हुनुहुन्न। एकचोटि चाहिँ आमालाई कन्ट्याक्ट गरेको थियो अरे, पूर्वमा छु भन्थ्यो अरे।
हजुर,
पूर्वमा कहाँ छस् के छस् भन्दाखेरि के पनि उसले भनेन अरे, म पूर्वमा छु, जे छु ठिक छु मात्रै भन्यो अरे।
के हो तपाईँको श्रीमतीको नाम?
मेरो श्रीमतीको नाम सन्जु कला राई हो नागरिकताको चाहिँ, तर उहाँले चाहिँ प्रायः जस्तो अमृता राई भनेर चिन्नुहुन्छ उहाँलाई चाहिँ, अमृता राई भनेर चिन्नुहुन्छ उहाँलाई।
अमृता राई भनेर होइन? कति वर्षको हुनुहुन्छ उहाँ?
म 28 वर्षको।
तपाईँ 28, उहाँ चाहिँ कति?
हजुर, उहाँ पनि 28 वर्ष हो, 4 महिनाको जेठो कान्छो, 4 महिनाले म जेठो हो, ऊ चाहिँ कान्छो 4 महिनाले।
हजुर, कति वर्ष अगाडि बिहे भएको तपाईँहरूको?
हाम्रो 69 सालमा बिहे भएको हो।
हजुर, 69 सालमा बिहे भयो, अहिले एउटा छोरा एउटा छोरी हुनुहुन्छ। तपाईँ यो बिचमा विदेशतिर हुनुहुन्थ्यो कि दाइ कस्तो हो?
म विदेश चाहिँ गइनँ, तर विदेशको चक्करमा चाहिँ थिएँ, तर भिसा नआएको कारणले गर्दा म विदेश चाहिँ गइनँ। अनि त्यही भएर मैले 6-7 वर्ष जति ल समथिङ भइसक्यो यो कन्स्ट्रक्सन लाइनमा छिरेको। अनि म यो कन्स्ट्रक्सन लाइन अनि सानो त्यहाँ आयो भने आफूले पनि ठेक्का हानिदिइहाल्ने, नत्र भए कन्स्ट्रक्सन लाइनमा बसिराख्ने हो म चाहिँ।
हजुर, हुन्छ। नानीहरू त्यति बेला घरमै हुनुहुन्थ्यो है, म नानीलाई सोध्छु। मम्मीले के भनेर निस्किनु भएको थियो घरबाट?
म गाउँ जान्छु, बज्यूले फोन गर्नुभएको छ, बज्यूले जसरी पनि आउनु भन्नुभएको थियो भनेर जानुभएको।
त्यो भनेर जानुभएको, आजसम्म सम्पर्कमा हुनुहुन्न है? घरमा कतिको मान्छेहरू ल्याउनुहुन्थ्यो? बाबा त अब उता ठेकापट्टा काममा हुनुहुन्थ्यो होइन, मम्मीले चाहिँ घरमा मान्छेहरू ल्याउने त्यस्तो गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो। हामी स्कुल दादा म स्कुलबाट आउने बेला सधैँ लिएरै आउनुहुन्थ्यो।
को को लिएर आउनुहुन्थ्यो
खै को को मान्छेहरू लिएर आउनुहुन्थ्यो। अनि मम्मी मातेको बेला हामीले मम्मीलाई के भने पेन्सिलहरू सकेको बेला, कापीहरू सकेको बेला, पैसा माग्ने बेला लात्तीले भित्तामा ठोकाइदिन्थ्यो।
मम्मीले?
हजुर,
ओहो, मम्मीले रक्सी नि खानुहुन्थ्यो?
खानुहुन्थ्यो।
ए, रक्सी खाएर घरमा केटा लिएर आउने हो?
हजुर हजुर, फरक फरकै।
फरक फरक मान्छे लिएर आउनुहुन्थ्यो घरमा?
ए खै तिन दिन के कति दिन एउटै मान्छे लिएर आउनु भएको थियो, अनि त्यस पछाडि फरक फरक लिएर आउनुहुन्छ।
ओहो, त्यति बेला चाहिँ बाबालाई फोन गरेर भन्ने भन्ने नै भएन है?
बाबाको नम्बर चाहिँ थाहा छैन, मम्मीको नम्बर मात्रै थाहा छ।
ओहो, बच्चाहरूले कहिले पनि केही सुइँको दिएन तपाईँलाई?
बच्चाहरूलाई अहिले मैले सोद्धाखेरि बच्चाले भन्छ भने म तिमीहरूलाई छोडेर जान्छु भनेर चाहिँ भन्थ्यो अरे। अब मलाई उनीहरूले पनि सुनाएको हो होइन, उनीहरूले तैपनि उहाँहरूले पनि सोध्नु, अब फेरि मैले भने जस्तो हुन्छ होला। अनि किन मैले अहिले मम्मी गइसकेपछि कुरा गर्छन्, किन यस्तो नभनेको भन्दाखेरि मम्मीले हामीले धम्काउँथ्यो, ड्याडीले भन्छ भने म तिमीले छोडेर जान्छु भन्ने खालको कुरा जे होस् त्यस्तो मानसिक टर्चर दिन्थ्यो।
हेर्नु त कति निर्दयी, कापी कलम सक्यो पैसा दिनुहोस् भन्दाखेरि लात्ताले भित्तामा धकेल्ने रे, कस्तो आमा होला के त्यो?
त्यही त अब त्यही त बच्चाहरूले पनि भन्थ्यो, अब जहिले नै अनि मलाई नै माग्थ्यो, माग्नु त अब कहिले पेन्सिल सिद्धियो भन्थ्यो नि कहिले।
तपाईँहरू दुईजनाको सम्बन्ध राम्रो थिएन हो?
सम्बन्ध त अब बाहिर रूपले त मैले त उसले त राम्रै तरिकाले हेर्थेँ, राम्रै तरिकाले श्रीमती नै हो होइन, अब जसले पनि माया लाग्छ नि, अब आफ्नो फ्यामिली कसले बिग्रोस् भन्छ, अनि त्यही भएर मैले त राम्रै गरिरहेको उसलाई। अब नत्र भए अरूले पनि अब यो भिडियो जतिले हेर्छन् उनीहरूले बुझिदिरहेको छन् होइन, चिन्ने जतिले, नचिन्ने जतिले त ठाउँमै छँदैछ। अनि मैले उसलाई राम्रै तरिकाले नै गरेको, उसलाई मैले भन्थेँ अब हरेक केटा मान्छेले भ्याइरहँदैन व्यवहार घरभित्र हेर्नलाई, अब मैले बाहिरबाट ल्याउँछु, भित्र के कस्तो हुन्छ ह्यान्डल गर्नु, अब लेखाजोखा गरेर अथवा मलाई देखाउँदै गर्नु नै मैले पनि के सपोर्ट गर्छु, मैले पनि नत्र भए गरौँला मैले नै भनेर। अनि पहिला चाहिँ उसले त्यसरी हिसाबले दिएको भने मैले 6-7 महिना भयो ल मेरो हातमा तिमी सक्दैन भने हिसाब किताब सबै मेरो हातमा छोडिदेऊ, लाउनु उठाउनु जे छ त्यो कुनै फरक भएन, छ भने छ, छैन भने छैन भने मैले मागिरहेको थिएँ। तर उसले मलाई देखाउनु खोजिरहेको चाहिँ थिएन। जे होस् आज यो भाग्नलाई हो कि जस्तो लाग्छ मलाई।
हजुर, कति जति पैसा लिएर भाग्नु भएको छ तपाईँको? सुनहरू पैसाहरू त होला, अब कपडा लिएर यस्तो राम्रो राम्रो सानसानो बच्चाहरू छोडेर जाने त्यो निर्दयी पापी भनेर भन्न चाहन्छु म त, किनभने यस्तो सानो सानो यति राम्रो राम्रो बच्चाहरू, किनभने बच्चाले त कहिले पनि झुटो बोल्दैन नि होइन। कापी कलम किन्नलाई पैसा ल्याउनु भन्दाखेरि लात्ताले हानेर भित्तामा ठोक्काउने आमालाई त आमा के अर्थमा भन्ने भनेर भन्ने कुरा पनि हुन्छ। त्यो भएको भएर तपाईँको चाहिँ के के लिएर जानुभएको छ उहाँले?
मेरो चाहिँ मैले एकचोटि यो 85,000 तोलाको सुन हुँदाखेरि मैले 22,000को सुन किनिदिएको हो। धेरैको चाहिँ मैले किन्दिनँ नै, तोलाको त्यति बेला 85,000 थियो। अनि त्यो सुन पनि छैन, मलाई दिदीले राख्नु दिएको छु भन्थ्यो। मैले ऊ हराइसकेपछि दिदीले सोद्धाखेरि त्यो सुनको अत्तो पत्तो मलाई केही पनि थाहा छैन भन्थ्यो। अनि मैले समथिङ समथिङ यो 4 वर्षमा मात्रै मैले 12 लाख जति पैसा कमाएको हो। 12 लाख जति पैसा कमाएको सबै उसैले दिएको मैले। अनि भाइले पनि बाहिर देशबाट पठाएको छ, अझै पनि त्यो यो बिलहरू मसँग छ अझै पनि, अहिले पनि देखाउँछ 1 वर्ष अगाडि। अनि त्यो भनेको चाहिँ नानीहरूको फी तिर है भनेर मैले पैसा दिएको, त्यो नानीहरूको फी पनि तिरेन छ, त्यो पैसा कहाँ लग्यो? अब जे होस् समथिङ अब घरमा के कति खर्च भयो, बाँकी भएको छ उसले 7-8 लाख जति चाहिँ छ भन्ने कुरा चाहिँ गर्थ्यो। त्यो अब देखाउ मैले भन्दै गर्दाखेरि चाहिँ व्यवहार मेरो हातमा दियो भन्दै गर्दाखेरि चाहिँ अहिले मान्छे नै फरार भइदियो।
ओहो, म नानीलाई सोध्न चाहन्छु, अब आज लगभग 12-15 दिन जति भइसकेको छ होइन मम्मी सम्पर्कमा नआउनु भए। तपाईँ पढ्ने मान्छे हुनुहुन्छ, धेरै कुरा बुझ्ने हुनुहुन्छ, मम्मीको यस्तो बेलामा चाहिँ कतिको याद आउँदो रहेछ नानी?
धेरै याद आउँछ।
धेरै याद आउँछ है। किन छोडेर गएको होला जस्तो हुँदैन?
त्यो त लाग्छ, त्यही पनि खोइ किन छोडेर गएको त्यो चाहिँ थाहा भएन।
त्यो चाहिँ थाहा भएन है। कुन कुन बेला अलि बढी याद आउँछ मम्मीको?
मम्मीको धेरै आमाको त्यो मुख हेर्ने दिनमा पनि।
अब याद आउँछ, आउँदैछ नि होइन। मम्मीलाई केही भन्न मन छ यहीँबाट?
मम्मी छिट्टै घर फर्किनलाई अनि छिट्टै घर फर्किने, को जोमा जहाँ छ छिट्टै घर फर्किनलाई।
केही भन्नुहुन्छ? किन यस्तो गर्नुभएको होला जस्तो हुँदैन? तपाईँ हुन त सानी हुनुहुन्छ, भर्खर 9-10 वर्षको हुनुहुन्छ, त्यही पनि कति धेरै कुरा बुझ्ने हुनुहुन्छ होइन। अब घरमै त्यसरी अन्य परपुरुषहरू लिएर आउँदाखेरि तपाईँहरूलाई अलिअलि धम्की दिनुहुन्थ्यो मम्मीले, अरू बुवा बाबालाई नभन भनेर?
हजुर, कहिले कहिले होटलमा भन्नुहुन्थ्यो, यो अङ्कलसँग बिहे गरेर जाउँ ल छोरी भन्नुहुन्थ्यो। त्यस्तै कहिले कहिले।
ओहो, त्यो अङ्कलहरूलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ?
त्यो चाहिँ थाहा भएन, फेस हेरेपछि चाहिँ चिन्छु।
फेस हेरेपछि चिन्नुहुन्छ?
चिन्छु।
ओहो, हेर्नुहोस् त, तपाईँ घरमा नभएको बेलामा तपाईँको छोराछोरीलाई यसरी फकाएर फलानु अङ्कलसँग बिहे गरेर जाउँ छोरी भनेर भन्दै गर्दाखेरि त लाग्छ कि लाग्दैन तपाईँको श्रीमती सायद बिहे नै गरेर जानुभयो होला भन्ने त्यो कुरा चाहिँ हुन्छ कि हुँदैन?
मलाई लाग्छ बिहा गरेर भागेको मान्छे हो, उसले आमाले भनेको अरे म बिहा चाहिँ गरेको छुइनँ भन्थ्यो अरे, ऊ बिहा गरेको छैन बाहिर किन निस्किँदैन र के कारणले घरबाट हिँड्नुको कारण चाहिँ के हो? अब कुनै झै झगडा परेको भए पनि त एउटा चित्त बुझ्थ्यो नि त, मैले झगडा गरेको उसलाई अथवा कराएँ अथवा पिटेँ होला भन्ने हिसाबले पनि त मलाई चित्त त बुझ्थ्यो नि त। एक्कासी त्यत्रो राम्रो मुखले चाहिँ मान्छे चाहिँ जुरुक्कै हिँडेर यो बिहा नगरेको भनेर के चाहिँ भन्नु त? अहिले उसलाई पनि लाजै मर्दो भइरहेको होला, त्यही भएर लुकेर बसिराख्नु खोजेको होला कि जस्तो लाग्छ मलाई। अनि बच्चाहरूलाई त्यही त अब मलाई बच्चाहरूले पनि यस्तो कुरा चाहिँ किन नसुनाएको भन्दाखेरि आमा जब हरायो त्यस पछाडि चाहिँ उनीहरूले पनि यस्तो कुरा गरेन के, मम्मीले टर्चर दिनुहुन्थ्यो नि त हामीलाई। अब अघि नै बच्चाले भनिसक्यो नि त, अब मम्मीले ड्याडीलाई सुनाउँछ भने हामी छोडेर जान्छौँ जेसुकै गर भन्थ्यो अरे के बच्चाहरूलाई चाहिँ। अनि त्यही भएर टर्चर त्यसरी बच्चाहरूलाई चाहिँ दिनु चाहिँ दिन्थेछ। मलाई त त्यति थाहा हुन थियो नि त। अब मेरो भनेको प्रायः जस्तो 12 घन्टे ड्युटी हो। अब बिहानी 6 बजी गइहाल्छु ड्युटीमा, 6 बजीभन्दा अगाडि 6 बजी पुगिहाल्नुपर्छ, बेलुका 6 बजी कहिले 7 पनि बजिहाल्छ, त्यस्तै त्यस्तै कहिले त 8 पनि बज्छ। काम हेरेर मैले गर्नुपर्ने हुन्छ त्यहाँनिर। अब भोलि ढलान छ भने त मैले त्यो छोडेर त्यो काम त हिँड्नु मिल्दैन। अनि त्यही भएर अलिक लङ टाइम पनि कहिलेकाहीँ हुन्थ्यो। त्यति बेला अब कहिले घरमा चाहिँ हुन्न थियो, मैले फोनहरू गर्दाखेरि यताउता गर्दाखेरि चाहिँ अँ यहाँनिर आउँदैछु, काकाकोमा गएको अथवा काकीकोमा गएको भनिहाल्ने शब्द चाहिँ गर्थ्यो।
के लिएर आउनु भएको छ झोलामा?
मम्मीको फोटो, बाबाको नागरिकता अनि बाबाको एउटा सानो फोटो।
ओहो, खै देखाउनुहोस् त मम्मीको फोटो। त्यही पनि मम्मी भेटिनुहुन्छ कि भनेर आफैले बोकेर आउनु भएको छ है। अलिकति माथि गरिदिनु त क्यामेरामा। ओहो, दर्शकहरूले पनि पक्कै पनि देखिराख्नु भएको छ, एउटा 9 वर्षको नानी आफ्नो आमालाई खोज्दै खोज्दै एउटा झोलामा आमाको फोटो हालेर आउनुभएको छ। पक्कै पनि अब निर्दयी हुनुहुँदो रहेछ होइन। यति राम्रो श्रीमान, यति राम्रो छोराछोरी हुँदाहुँदै पनि उहाँले घरमै परपुरुष लिएर आउने बस्ने, घरको सबै सामानहरू लिएर अब उहाँ अहिले फरार हुनुहुन्छ। पक्कै पनि कसैले देखिराख्नु भएको छ भने उहाँले हामीलाई पक्कै पनि खबर गर्नुहुनेछ। मम्मीलाई अब मम्मीसँगै यति सानो सानो हुनुहुन्छ, मम्मी र बाबा सँगैसँग बस्न त मन छ नि होइन दुईजनासँग?
हजुर, पहिला पनि सँगै बस्नुहुन्थ्यो। पहिलाको घरमा मम्मी ढिलो आएर बाबाले गाली गर्नुहुन्थ्यो। अनि त्यही पनि मम्मीले झोला सोला प्याक गरेर जानुहुन्छ भन्नुहुन्थ्यो, दादा म रोक्थेँ।
ए भनेपछि पहिला नि मम्मी र बाबाको अलिअलि डिस्कस चाहिँ हुन्थ्यो?
नत्र अहिलेसम्म मम्मी हुँदैन थियो, जानु भइसक्थ्यो।
जानु भइसक्यो। ए डिस्कस चाहिँ हुन्थ्यो तपाईँहरूको?
हजुर।
डिस्कसमा अब यस्तो हुने कि अब मैले व्यवहार सबै खोज्ने हो होइन, अब सबै व्यवहार खोज्दाखेरि उसले त राम्रो देखाउन नखोज्ने हो नि त। अनि राम्रो देखाउन नखोजेपछि के अब पाएर यस्तो त्यस्तो हुनु पऱ्यो चाहियो भनेपछि ल म लिनु जान्छु अहिले नै भनेर चाहिँ लुगा पक्का पारेर हिँड्नु खोज्ने कि। अनि त्यति बेला चाहिँ कहाँबाट निकाल्ने, त्यही हिसाबले हिँड्नु चाहिँ खोज्थ्यो। अब ऊ कहाँ जानु खोज्थ्यो, के जानु खोज्थ्यो, या त अहिले भागेको हिसाबले त केटाहरूसँग त जानु खोजेको होला नि, अब त्यही त होला नि। अब मैले बुझ्दाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ नत्र कहाँ जानु खोज्नु, अब बुढाबुढीमा अलिअलि नर्मल झगडा भन्ने कुरा त जसको पनि यो त भइ नै हाल्छ होइन। कहिले व्यवहार नमिल्ला, कहिले के होला, कसैले कहिले सुनाइदिएला, नर्मली त अलिअलि त पर्थ्यो नै कहिलेकाहीँ चाहिँ, तर त्यति ठुलो चाहिँ पर्दैन थियो।
हजुर। तपाईँहरूको लभ म्यारिज भएको थियो?
हाम्रो लभ म्यारेज नै हो हाम्रो।
ओहो, हेर्नु त यस्तो सानो सानो छोराछोरी छ, कतिको दुःख लाग्दो रहेछ दाइ। हेर्नु त तपाईँ काम गरेर बच्चाहरू पाल्नुपर्ने मान्छे, यति सानसाना भर्खरका कलिला कलिला बच्चाहरू छन् होइन, स्कुल पठाउनुपर्छ, लुगा धोइदिनुपर्छ, नुहाइदिनुपर्छ, हरेक चिजहरू जिम्मेवारी गर्नुपर्छ।
नुहाउन त आफै आउँछ, आउँछ, लुगा पनि धुन्छु कहिले कहिले, दादाले चाहिँ धुँदैन।
ए आफै आउँछ? अँ
कपाल बाट्न चाहिँ म माथि मेरो साथीकोमा जान्छु, साथीले बाटिदिन्छ आफै।
अँ अँ
अनि दादा चाहिँ नि कहिले कहिले स्कुलबाट आएपछि कम्फू जानु हुँदैन, अनि मलाई कुट्नुहुन्छ।
अँ
साथीको छेउमा लुगा नफेरी साथीको घरमा मोबाइल हुन्छ हेर्छ, अनि मलाई जहिले कुट्छ मात्रै दादाले।
कसले? ए दादाले कुट्ने? अनि बहिनीलाई कुट्ने?
बहिनीले मलाई जहिले जिस्केर हुन्छ,
के भनेर जिस्काउने?
साथीहरूका अगाडि जहिले जिस्केर हुन्छ। मेरो साथीले पनि जिस्काउँछ, मेरो साथीहरूले मलाई कुट्छन्,
ए साथीहरूले पनि तपाईँलाई कुट्नुहुन्छ? किन नि?
बहिनीले जिस्कायो भनेर।
ओहो, अनि दाजु बहिनी चाहिँ झगडा गर्ने हो त तपाईँहरू? अनि यस्तो बुझ्ने भएर झगडा गर्नुहुन्न नि है?
हस्,
के बोलचालै छैन दाजु बहिनीको?
छ, तर दादाले कुट्छ मात्रै भनेको मान्दैन, मान्ने भनेको बर्थडेमा मात्रै हो।
अँ ए बर्थडेमा चाहिँ किन नि?
खोइ
अनि मम्मीले के भन्नुहुन्थ्यो? मम्मीले कुट्नुहुन्थ्यो तपाईँलाई पनि?
मलाई चाहिँ कुट्नु हुँदैन थियो।
बहिनीलाई चाहिँ कुट्ने? ए के भनेर निस्किनु भएको थियो मम्मी घरबाट निस्किँदाखेरि?
खोटाङ जान्छु भनेर निस्किनु भएको थियो।
अँ तर आउनु भएन। कतिको याद आउँदो रहेछ बाबु? तपाईँ त बुझ्ने हुनुहुन्छ, 11-12 वर्षको हुनुहुन्छ।
दादा पानी दिन्न।
धेरै आउँछ।
धेरै आउँछ?
हजुर
हजुर, मम्मीको याद धेरै। मम्मीलाई केही भन्न मन छ?
छ, मम्मी जहाँनिर हुनुहुन्छ त्यहीँनिरबाट फर्केर आउनु भन्नु।
त्यही भन्नुहुन्छ?
हजुर
याद धेरै आउँछ होइन बाबु?
आउँछ।
हेर्नुहोस् त दाइ, छोराछोरीले यस्तो भनिराख्दाखेरि कतिको नमजा आउँदो रहेछ। आफूले माया गरेर लिएर आएको श्रीमती आज तपाईँहरूलाई नै बिचल्ली बनाएर 6-7 लाख पैसा, सुन, कपडा सबै लिएर तपाईँहरूलाई रोडमा लिएर आएर जानुभएको छ। कतिको नमजा लाग्छ सानसानो आफ्नो बच्चाहरूले यस्तो भनेको सुन्दा।
नमजा त त्यत्तिकै पनि लागिहाल्छ नि। अब त्यत्रो माया गरेर अब लभ म्यारेज हो, मागेर लिएको भन्दा एउटा कुरो होइन, लभ म्यारेज पनि हो हाम्रो। अनि त्यही भएर यत्रो सानो सानो मलाई माया नगरे पनि कमसेकम दुइटा उसको बच्चाले त सम्झिनु, रगत उसको पनि हो नि त होइन। अब के अब मैले भ्याउनेमा त उनीहरूले गर्छ। अहिले मलाई कति गाह्रो छ, अब यिनीहरूले मैले टाइम दिँदाखेरि मैले कमाउनु नपाउने भयो, मैले कमाउँदाखेरि यिनीहरूले टाइम दिनु नपाउने भयो। उसले अब हुन त उसको जाने मन थिएरै होला, ऊ बाहिर बाहिर खाने बाहिर बाहिर बस्नु खोजेको होला। अब यत्रो बिचली गरेर मलाई नसम्झे पनि कमसेकम तिनीहरूको बच्चालाई त सम्झिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ जे होस् धारणा हो र चाहना पनि हो। अब जहाँ भए तापनि म चाहिँ भन्छु कन्ट्याक्टमा आओस् होइन। अब जे जस्तो भने पनि मलाई नसम्झे पनि दुईजना बच्चाहरूलाई त सम्झोस्। अब जे जस्तो भने पनि बाहिर निस्कोस्, उनीहरू कति दिनै लुकेर बस्छन् होला र उनीहरू पक्कै पनि अब गइसकेपछि ऊ बिहा गरेर गएको होला। अब म त्यत्तिकै बसिरहेको छु त उसले भनि आमाले एकचोटि चाहिँ फोन गरेर त्यस्तो भन्थ्यो अरे, तर मलाई चाहिँ फोन गरेको छैन अहिलेसम्म। हाम्रो चाहिँ कन्ट्याक्ट भनेको चाहिँ लगभग लगभग 18 गते दिउँसो 11 बजी खाना लिइराखेर बोल्यौँ, त्यस पछाडि हामीदेखि बोलाचालै छैन, भेटघाट पनि छैन, बोलाचाला पनि छैन, के पनि छैन हामीदेखि चाहिँ। त्यस पछाडिदेखि चाहिँ
उहाँको व्यवहारहरूमा चाहिँ कतिको परिवर्तन पाउनुहुन्थ्यो?
उसको व्यवहार चाहिँ त उसले अलिअलि अब या त उसले आफै नै जानी जानी नै बिगार्नु खोज्थ्यो, या त उसले यस्तै गर्थ्यो। अब अहिले के पनि भनिरहेछन् भने अब मैले हरेक पसलको पनि रासनको यति दिनु, यति यो अब यो टाइम सिद्धियो, यो चिज सिद्धियो भनेपछि मैले पैसा दिने हो नि त। यो चिज सिधिरहेको छ घरमा भनेपछि मैले पैसा पनि दिइरहेको। अहिले भनिरहेछन्, पसलमा पनि भनिरहेछन्, पसलतिरबाट पनि यति यति उधार खाइरहेछ भन्छन्। अब त्यो हो कि होइन, पहिलो कुरो त उयो के नभए तापनि व्यवहारको लागि भन्यो भने एकचोटि चाहिँ मलाई भेटाओस् होइन, बरु मलाई मान्छे चाहिएन, एकचोटि कन्ट्याक्टमा आओस्, बच्चाहरूले के कसो गर्ने सल्लाहमा आओस्। अब ऊ त बिहा गरेर गइसक्यो, बिहा गरेकै त हो नि, यत्रो टाइममा ननिस्किएपछि नत्र मैले कराएको पनि होइन, के पनि होइन, किन चाहिँ भाग्यो त। त्यही भएको कारणले गर्दा अब यत्रो व्यवहार लछपत्रै भइराखेको छ। व्यवहारको अब मैले कसरी सम्हाल्नु, अब यसले एन्दुले पो सम्हाल्नु कि व्यवहार पो सम्हाल्नु कि मैले बाहिर कमाउनु पो जानु कि मैले कमाउनु पो कि, मलाई पनि धेरै टेन्सन छ नि, तनाव छ नि आफ्नै पर्सनली पनि।
कमाउने कि होइन बिचरा।
एक त उसको भयो, अब ताल पऱ्यो भने कुन दिनदेखि अब बाबुमाइतीले पनि टर्चर दिनु बेर लाउँदैनन्। अब जे जस्तो भन्यो भने अहिलेसम्म चाहिँ केही पनि भनेको छैनन्। अब जे जस्तो भने अब यो पछाडि चाहिँ के भन्छन्।
पुलिस रिपोर्ट गर्नुभयो दाइ?
पुलिस रिपोर्ट मैले गरिसकेर पनि कल डिटेल निकाल्नलाई मैले एउटा फाइल पनि यहाँ मोबाइलमा बोकिहालेको छ। जे जस्तो भने तपाईँले अप्ठ्यारो पऱ्यो भने यो देखाउँदाखेरि हुन्छ भनेर मैले बोकिहालेको छ।
न त
ऊ हराएको 2 दिनमै मैले त पुलिस रिपोर्ट गरिहालेको। ऊ आइतबार हरायो, आइतबार सोमबारमा, आइतबार भन्ने पनि सोमबार भन्ने पनि, अनि मैले उसलाई बुधबारै पुलिस रिपोर्ट मैले गरिहालेँ।
यता बस नानी यता। हजुर। ए भनेपछि अब तपाईँ चाहिँ के चाहनुहुन्छ दाइ? अब छोराछोरी छन्, अब उहाँले त बिर्सेर जानुभयो, त्यो अब उहाँको आफ्नो पर्सनल बाटो भयो होइन, तपाईँ चाहिँ के चाहनुहुन्छ अब?
अब मैले त यत्रो व्यवहार छताछुल्लै गरेर गइराखेको छ, यत्रो व्यवहार छताछुल्लै गरेर गइराखेको छ। एकचोटि बच्चाहरूलाई सम्झेरै भने पनि व्यवहार सम्हाल्नको लागि एकचोटि आइदियोस्। त्यस पछाडिदेखि उसले अब बिहा गरेको छुइनँ भनेर चाहिँ बसिरहेको छ। अब कहाँ छ उसले बिहा गरेको छ छैन जे जस्तो भने एकचोटि बाहिर आओस्, कन्ट्याक्टमा आइदियोस्, सम्पर्कमा आइदियोस् भन्ने हो मेरो चाहिँ।
उहाँले यदि बिहे गरेर जानुभएको रहेछ र पछि फर्किन चाहनुभयो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
अब उसले बिहा गरिसक्यो भने त यो त स्वीकार्य त कुरा हुँदैन होइन। अब म राम्रै ठाउँमा यो ठाउँमा बसेको छु भनेर प्रुफ देखायो भने त प्रुफ पुऱ्याएपछि त कसैको केही पनि लाग्दैन। पहिलो कुरो त सबभन्दा ठुलो त प्रुफै हो। उसले प्रुफ देखायो भने त जे जस्तो पनि अब स्वीकारिनेछ, तर उसले प्रुफ देखाउन सकेन भने चाहिँ ऊ बिहा गरेर गएकै हो, स्वीकार्य चाहिँ छैन नै।
हुन्छ, म नानीलाई सोध्न चाहन्छु, रातिमा खाना खाने बेलामा अलिक सिधा बस्नुहोस् त, रातिमा खाना खाने बेलामा कतिको याद आउँछ नानी मम्मीको?
धेरै आउँछ।
धेरै आउँछ। मम्मीले माया गरेर खुवाउनुहुन्थ्यो नि होइन?
हजुर,
हो, के भन्नुहुन्थ्यो तपाईँलाई मम्मीले धेरै जस्तो?
धेरै जस्तो म तँलाई यो चिज किनिदिन्छु, यो चिज किनिदिन्छु भन्नुहुन्थ्यो। मेरो इच्छा चाहिँ पुरा गरिदिनुहुन्थ्यो मम्मीले, मैले भनेको चाहिँ किनिदिन्थ्यो। अहिले त बाबाले पनि किनिदिनुहुन्छ सबै चिज, मैले मागेँ भने किनिदिनुहुन्छ बाबाले पनि, सबैले किनिदिन्छ, माया त गर्छ।
हजुर
तर
हजुर।
मम्मी गएपछि कसैले पनि माया गर्दैन।
कसैले पनि माया गर्दैन? किन, कसले के भन्छ र?
मम्मी कहाँ छ भन्छ, गाउँमा छु भन्छु।
ए मान्छेले सोध्नुहुन्छ मम्मी कहाँ छ भनेर तपाईँलाई सोध्नुहुन्छ, अनि तपाईँले चाहिँ गाउँमा छ नि भन्नुहुन्छ।
हजुर
मान्छेले हेप्न खोज्नुहुन्छ मम्मी छैन भने?
हजुर, सबैले कुट्छ के के भन्दै।
के भन्छ?
मलाई कुकुर कुकुरिनी तेरो त आमै छैन, पहिला गयो के त्यस्तै भन्छ।
कतिको रुन मन लाग्दो रहेछ नानी त्यस्तो भन्दा अरूले?
रुन त जसलाई पनि मन लाग्छ, धेरै रुनु मन लाग्छ।
किन छोडेर गएको होला जस्तो लाग्छ कि लाग्दैन मम्मीले?
लाग्छ लाग्छ।
लाग्छ। यदि मम्मी बिहे गरेर जानुभएको रहेछ भने पनि फेरि बाबासँगै आएर बसोस् भन्ने चाहना छ तपाईँको?
बिहे गरेर गाउँ गयो भने चाहिँ बरु यहाँ लिएर आउने, किनकि मम्मीको अर्को बुढाले पनि किचकिच गर्छ नि त फेरि। अनि बरु बिहे गरेकै छैन भने हामी अर्कै बिहे गर्ने नत्र।
बाबाको? ओहो, कति बुझ्ने छोरी हो क्या दाइ, हेर्नु त,
छोरी अलिअलि बुझ्ने छ, छोरा पनि बुझ्नु त बुझ्छ, तर अलिकति शर्माउँछ छोरा चाहिँ, कम मात्रै बोल्ने, तर उसले अलिक सोचेर मात्रै बोल्ने।
कम बोल्छ होइन? ओहो, अनि बाबाको अर्को बिहे गरिदिने, मम्मीले अर्को बिहे गरेर रहेछ भने तपाईँहरूलाई चाहिँ मम्मी चाहियो।
हजुर, हामी स्कुल गयौँ भने बाबाले ढिलो काममा जानु ढिलो पुग्छ। अनि हामी फेरि बिहान उठ्नलाई के अरे दादा उठ्दैन, म उठ्नुपर्छ। चियाको लागि चिनी पहिला चिया पकाउँथ्यौँ, अहिले चिनी हुँदैन र चिया पकाउँदिनँ। बाबाले चिनी लिएर आउनु न भन्थ्यौँ, चिनी नै लिएर आउँदैन।
ए मम्मीलाई अन्तिम पटक केही भन्नु छ?
जहाँ हुनुहुन्छ घरमा फर्किनु, जोसँग भए पनि त्यसलाई भए पनि लिएर आउनु।
हो, अनि अघि नै तपाईँले भन्नुभयो होइन, घरमा त अब केटा ल्याउने हो भनेर भन्नुभयो, त्यस्तो भन्दाखेरि चाहिँ काका मामै भनेर चिनाउने कि अरू के के भनेर चिनाउनुहुन्थ्यो?
हजुर, अङ्कल बाबा घरि के अरे ठुलो बा भनेर जस्तै भनेर मम्मीले भन्नुहुन्थ्यो।
ए बेलुका पनि लिएर आएर राख्ने हो?
बेलुका चाहिँ पहिला बसेको घरमा चाहिँ एकचोटि बाबाकै छेउमा लिएर आउनुभएको थियो, बाबाले गाली गर्नु भएन। अनि भोलिपल्ट चाहिँ गाली गर्नुभएको काममा नगएकै।
ए एकचोटि ल्याउनु भएको थियो?
त्यो चाहिँ आफन्तै हो, तर त्यति चिनजान चाहिँ नभएको। अनि फेरि म भएकै बेला आउँदाखेरि त अब साथीहरू पनि हुन्छ नि त, म भएकै ल्याउँदा बेला हुँदाखेरि त केही पनि हुँदैन। अब किनभने उसले आफन्तको रूपमा लिएको हो नि त, त्यो त आफन्तै पर्ने, त्यही भएर करले मैले त्यो चाहिँ केही पनि भनिनँ।
ए अनि अरू बेला चाहिँ तपाईँले अहिलेसम्म काउन्ट गर्दा चाहिँ कतिजना जति ल्याउनु भयो घरमा?
मैले काउन्ट गर्दा चाहिँ 12 जना जस्तो लिएर आएको जस्तो लाग्छ।
ओहो, फरक फरक मान्छे 12 जना जति रुममा लिएर आउने मम्मीले।
किनकि एउटा अङ्कलसँग दुईवटा साथी भइहाल्थ्यो, मम्मीसँग मम्मी एक्लै हुन्थ्यो। मैले साथी लिएर आउँदा पनि ढकढक के अरे ढोका खोल्दा पनि मम्मी जुत्ता धेरै देख्थेँ, अनि जुत्ता उता यता मान्छेहरूले फाल्छ नि त। त्यस पछाडि मम्मीलाई के अरे मेरो चप्पलै हुँदैन थियो, मम्मीले घरको बाहिर लगाउने चप्पल क्या, यस्तो होइन त्यो खेल्न जाँदा कता खेल्न जाँदा त्यस्तो चप्पल हुँदैन थियो।
घरको चप्पल?
मैले किनिदिन्न भन्थेँ, पैसा छैन बाबालाई भन्न बाबालाई पनि भन्न सेलरी आइसकेपछि किनिदिनु हुन्थ्यो भन्नुभएको थियो। के पो अरे भएको पनि एउटा चप्पल मम्मीले लाएर लाएर चुट्याइदिनु भएको थियो। अनि के पो अरे त्यो एउटा अङ्कलले दिनकै, एउटा अङ्कल चाहिँ दिनकै आउनुहुन्थ्यो घरमा, मम्मीले नबोलाए पनि दिनकै आउँथ्यो। अनि
ए स्कुल जाने बेला आउनुहुन्थ्यो?
स्कुल जाँदा अनि स्कुल जानुभन्दा अगाडि पनि मेरो अस्ति नै एक दिन दाँत दुखेको थियो, अनि एउटा अङ्कलले हस्पिटल लिएर जान्छु भनेर हस्पिटल लिएर जानुभएको थियो। अनि दाँत चेक गर्दा हल्लिएको थियो कि मेरो दाँत त्यो के के पो भन्थ्यो, त्यो इङ्ग्लिस भाषा मैले धेरै बुझिनँ नि, त्यो के के भनिरहेको थियो इङ्ग्लिस भाषाबाट। अनि त्यो भएर अनि के पो अरे एउटा अङ्कलले पैसा दिनुभयो मम्मीले, अनि औषधि किन्यो। त्यस पछाडि मम्मीले पैसाको उसले भनेको थियो के पो दाँत चेक गरिदेऊला छोरीको भन्नुभएको थियो। अनि मम्मीले दाँत नचेक नगरी कि सामानहरू घरको सामानहरू के के किन्नु भएको।
ए रक्सीहरू पनि कोठामा लिएर आएर खेल्ने, खाने, तासहरू पनि खेल्ने गर्नुहुन्थ्यो?
तास त खेल्नु हुँदैन, रक्सी मात्रै खानुहुन्छ।
ए रक्सी चाहिँ खाइदिने हो घरमै केटाहरू बोलाएर?
हजुर हजुर, कहिले कहिले बाबाकै छेउमा खानुहुन्थ्यो।
कहिले काहीँ चाहिँ नभए चाहिँ केटाहरू बोलाएर खाइदिने।
हजुर,
ओहो, मम्मीको बारेमा अरूले पनि सोध्छन् आफन्तहरूले, साथीभाइले?
धेरै त सोच्दैन साथीहरूले, मम्मी कहाँ कहाँ हुनुहुन्छ भन्छ, गाउँ जानुभएको छु भनेको।
ओहो, किन नि त्यस्तो भन्नुभएको?
अनि पहिला गएको छ भने गयो भने भन्नु भने सबैले हेप्छ मात्रै।
सबले हेर्छ मात्रै। ए बिचरा कस्तो आपत। के अरे के भन्नुभयो अरे मम्मीको नाम?
अमृता राई, रियलको चाहिँ सन्जु कला राई।
अमृता राई है? सन्जु कला। ओके, अमृता राई र सन्जु कला दुवैजना, दुवै नाम एउटै मान्छेको हो। र हामीले स्क्रिनमा पनि उहाँको फोटो देखाइरहेका छौँ। पक्कै पनि उहाँ जहाँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आउनको लागि चाहिँ एकदमै धेरै अनुरोध गर्न चाहन्छौँ, किनभने यति सानो सानो बच्चाहरू छन्, यस्तो सानो सानो बच्चाहरू छोडेर घरमै केटा लिएर आउने भनेर चाहिँ नानीले भन्दै गर्दाखेरि अब यो कतिको सत्य हो कतिको झुटो हो, किनभने बच्चाहरूले कहिले पनि झुटो बोल्दैन। यति सत्य बोल्ने बच्चाहरू, यति पढेको यति बाटो बच्चाहरूले झुटो त पक्कै पनि बोल्दैन। र यदि तपाईँ अरूसँगै बिहे गरेर जानुभएको हो भने पनि एकपटक सम्पर्कमा आइदिनु होला, तपाईँहरूको व्यवहार मिलाइदिनु होला। एकपटक सम्पर्कमा आउनु नै एकदमै ठुलो कुरा हो भनेर भन्न चाहेँ मैले भन्दै अन्तिममा छौँ दाइ। अब सानसानो बच्चाहरू छन्, श्रीमतीले जे जस्तो गरे पनि तपाईँले अझै पनि घर व्यवहार सम्हालेर बसिराख्नु भएको छ। खोटाङको तपाईँहरूको केही समय अगाडि बिहे भएको, लभ म्यारिज भएको व्यक्तिले त आज यसरी छोडेर गयो भने अब भोलिको दिनमा झन् के होला भन्ने कुरा पनि हुन्छ। त्यो भएको भएर अन्तिममा श्रीमतीलाई के भन्नु छ?
जहाँ भए पनि एकचोटि सम्पर्कमा आऊ, त्यस पछाडि सम्पर्कमा आइसकेपछि जोसँग गयो त्यो पनि लिएर आऊ, हामी केही पनि गर्दैन, मैले केही पनि गर्दिनँ, अब जाने मान्छे गइसकेको हो। त्यस पछाडिदेखि के त के को लागि त भन्छ होला, तर पनि यो व्यवहारहरू जति छन् यो व्यवहारहरू सम्हाल्नको लागि र अब त्यो जति पैसा जहाँ जहाँ छ भन्यो, अहिले म त्यो उयोहरूको पनि सहकारीहरूको नाम भन्नु पऱ्यो भने म भनिदिन्छु होइन, उसले यो सहकारीमा यति छ यति छ भनेको र त्यो सुन पनि चाहियो मलाई त्यो सहकारीमा। अनि भाइले 50,000 पैसा पठाइदिएको, त्यो 50,000 पैसाहरू को कोले दियो के के गर्यो त्यो मलाई थाहा छैन, उसले मलाई ब्याङ्कमा लगेर राखिदिएको छु भने त्यो पैसा पनि चाहियो, या त उसले दिनु पऱ्यो या त उसले लगेको केटाले पनि दिनु पऱ्यो, दुईजनाले नै मिलेर दिने हो कि के कसरी दिने हो, मलाई मेरो पैसा चाहिँ चाहियो। अरू कुरा पछि गरौँला। अब उनीहरूले जे जस्तो भने अब बिहा गरेर गइसकेको हो, यति कन्ट्याक्टमा नआइसकेपछि ऊ बिहा गरेको छैन भनेर प्रुफ पुऱ्याउनु किमा त सक्नु पऱ्यो। उसको आमाले चाहिँ भन्थ्यो अरे म बिहा गरेको छैन भन्थ्यो अरे। अनि म के भन्छ भने अब मेन कुरा त यही व्यवहारकै विषयमा हो, ऊ त गइहाल्यो, मैले यो दुईजनालाई त सम्हाल्नु पर्ने हुन्छ, म त बाउ हो नि, जे जस्तो भने ऊ त अब गइहाल्यो, तर रगत त उसको पनि हो, हुन त माया त गर्नुपर्ने हो बच्चाहरूले, जे जस्तो भने पनि बिहा गरेको पनि 12 वर्ष भइसक्यो, अस्ति 12 वर्ष अब 11 वर्ष पुरो भएर 12मा आउँदैछ, अनि यत्रो टाइमसम्म बसेपछि अब माया त लागिहाल्छ श्रीमतीको, जे जस्तो भने अब जाने मान्छे गइसक्यो, व्यवहारको लागि भने पनि एकचोटि चाहिँ कन्ट्याक्टमा आइदियो भन्नु चाहन्छु मैले चाहिँ।
बाबु केही छ अब अन्तिममा भन्नुपर्ने?
छैन।
केही छैन, सम्पर्कमा आओस् होइन, केही भनिदिन्छ। हस् त ल नानी, अन्तिममा फेरि पनि केही छ भन्नुपर्ने?
मलाई पनि केटा र मम्मी नै आओस्। म मम्मीले के बिहे गरेको छ भने चाहिँ मम्मी भन्दिनँ, आन्टी नै भन्छु।
ए आन्टी नै भन्नुहुन्छ? ओहो, किन नि?
बिहे गरेको मान्छेलाई कसले चाहिँ मम्मी भन्छ त?
हेर बिचरा।
सबैले आन्टी मात्रै भन्छ।
अनि तपाईँ पनि आन्टी भनिदिने बिहे गरेर रहेछ भने। बिचरा यस्तो बुझ्ने बच्चाहरू छोडेर जान सक्ने आमा कस्तो होला भन्ने कुरा त दर्शकले पनि पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ। त्यो भएको भएर एकचोटि फेरि पनि तपाईँलाई अन्तिममा के भन्न चाहे भने तपाईँ जहाँ हुनुहुन्छ एकचोटि सम्पर्कमा आउनको लागि चाहिँ एकदमै धेरै धेरै अनुरोध गर्न चाहन्छु।